रवि लामिछानेलाई अब टिकटक, फेसबुक हरेकतिर चाहिँ गो ब्याक टु जेल, हामीले जेनजीले चाहिँ उहाँलाई निकाल्नको लागि चाहिँ आन्दोलन गरेको हुँदै होइनौँ भनेर भनेका छन्। एक्ज्याक्टली यही कुरा हो, जेनजीले रवि लामिछानेलाई निकाल्नको लागि आन्दोलन गरेको होइन र जेनजीले रवि लामिछानेलाई निकाल्नुपर्छ भन्ने पनि छैन र जेनजीले अहिले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पनि पर्छ भन्ने छैन। किनकि रवि लामिछानेको अहिले एउटा दाग जुन लागेको छ नि सहकारी ठगी प्रकरण, त्यो जबसम्म अदालतले क्लिन चिट दिँदैन तबसम्म उनले कुनै पनि हुन त ऊ आफैले भनि नै सक्नु भएको छ, जब यदि मैले परेको खण्डमा जहाँ बोलाइन्छ, जहाँ जानुपर्ने हो म त्यहीँनिर आउँछु, म आफै निस्किएको होइन, मलाई निकालिएको हो भनेर भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ रवि लामिछानेको कारणले गर्दाखेरि चाहिँ हरेक ठाउँबाट चाहिँ सबै जेलरहरू निस्किनु भएको छ भनेर पनि छ। अनि एक्ज्याक्टली यो कुरा जेनजीले बुझेको पनि छन् र बुझ्नु पनि पर्छ। के हो भन्दाखेरि रवि लामिछाने निकालिएको हो, निस्केका होइनन्। तर रवि लामिछानेकै कारण देखाएर चाहिँ यहाँनिर विभिन्न अरू जेलरहरू चाहिँ चाहे त्यो काठमाडौँ होस्, रूपन्देही होस्, कास्की होस्, विभिन्न ठाउँबाट चाहिँ जेलरहरू भागेको छन्। अनि जेलरहरूले चाहिँ कतिसम्म गरेको छन् भन्दाखेरि आफै आफ्नो जुन जेल छ त्यहाँबाट भाग्नको लागि चाहिँ जेलभित्रै आगो लगाएको छन् कि, जस कारणले गर्दाखेरि त अब सब अहिले नखुबाट त भागेका छन् नै। अनि दिल्ली कारागारबाट त तपाईँहरूलाई थाहा नै छ, कतिपय जेलरले त जेलभित्रै आगो लगाएको छन् अनि भागेका पनि छन् कि त्यहीबाट। अनि सेनाले चाहिँ अब सबैलाई त छोडिसकेको छैन, त्यहाँनिरबाट चाहिँ अर्को जेलमा सिफ्ट पनि गरेको भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। जहाँसम्म यो बेला चाहिँ रवि लामिछाने र बालेनको होइन, रवि र गगनको चाहिँ कम्पेयर गर्ने हो कि गगन थापालाई तपाईँहरूले बिर्सिन सक्नुहुन्न होला। किन भन्दाखेरि र हिजोसम्म जेनजीको आन्दोलन त्यत्रो 19 जनाको मृत्यु भइसक्दा पनि उनले पार्टीबाट छोड्छु भनेर भनेका थिएनन्। तर रवि लामिछाने फर्स्ट दिन नै जुन दिन जेनजीले आन्दोलन गरेको थिएन त्यही दिन चाहिँ के भनेका थिएन भन्दा जेलबाटै यदि परेको खण्डमा रासोपाका सांसदहरूले सांसद पदबाट राजीनामा दिएर चाहिँ जेल आन्दोलनमा, जेनजीको आन्दोलनमा सहभागी जनाउनु होला भनेर भनेका थिएन। त्यसैले तपाईँहरू त जेनजी हो, हामी पनि जेनजी हौँ, सबै कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। अनि यो सोसियल मिडियामा ट्रेन्ड चलाइदिएमा उहाँ जब जो दोषी छन् ऊ आफैले स्वीकार गरिसकेका छन्, जबसम्म मलाई अदालतले क्लिन चिट दिँदैन तबसम्म म यो जिम्मा लिँदिनँ, जेनजीको आन्दोलन हो, जेनजीले नै लिनुपर्छ भनिसकेपछि हामीले यो वाहियात कुरालाई पुरै सोसियल मिडियामा भाँड भैलो गरेर यो पुरै युद्ध गर्नुपर्छ भन्ने चाहिँ जरुरी छैन जस्तो लाग्छ। सो जेनजी, अब जेनजी भनेको जेनजी हो, जेनजीले नै देश चलाउनुपर्छ। चाहे त्यो रविले पनि भनिसकेका छन्, बालेनले पनि भनिसकेका छन्। अब चाँडै नै देश जेनजीले राम्ररी चलाउँछन् भन्ने आश गरेको छु। Let's see.